मैले चाहिँ अब अन्तर्जातीय विवाह त्यही पनि गाउँमै गरेको हो। समाजमा त धेरै घृणित हुनु पर्यो। अहिले 12-13 वर्ष भइसक्यो, धेरै नै अहिलेसम्म अपहेलामै छु। अब घर परिवारको सपोर्ट राम्रो पाएर मात्रै ऊ भइरहेको छु, नत्र माइतीतिर यस्तो ओहोरदोहोर फोन खबर केही हुन्न मेरो।
घरमा चाहिँ हामीलाई बोलाइसकेको त छैन, तैपनि हामी खुसी छौँ।
त्यही त हो नि सर, अब समाजमा होइन घृणा त धेरै पाइयो, त्यही पनि अब ठिकै छ। अब त्यस्तो बिना त कार्य होइन, तर सहनु त सहनु पर्यो।
सिन्धुपाल्चोकमा अन्तर्जातीय विवाह गर्ने 11 जोडी सम्मानित भएका छन्। दलित समन्वय समिति चौतारा साँगाचोगडी नगरपालिकाले अन्तर्जातीय विवाह गर्ने 11 जोडीलाई 20औं जातीय छुवाछुत तथा भेदभाव उन्मूलन दिवसको अवसरमा सम्मान गरेको हो।
दुई कदम अगाडि बढ्नुभयो, समाजमा उदाहरणीय बन्नुभयो। जातीय भेदभावको अन्त्य गर्दै सामाजिक परिवर्तन र समावेशी समाज निर्माणको लागि नयाँ इट्टा थप्नुभयो। तपाईहरुले गर्नुभएको प्रेरणादायी अन्तर्जातीय विवाह सामाजिक एकता, सद्भाव र न्याय सोचको प्रतीक हो, जुन विवाहले जातीय विभेद विरुद्ध प्रगतिशील सोच अनि समावेशिता र सामाजिक न्यायको सन्देश दिएको छ। यो कदम निकै नै सम्मानयोग्य छ र यो कतै छिपेको छैन। समृद्ध समाज निर्माणमा तपाईहरूको जोडीले अतुलनीय योगदान पुर्याउनु भएको छ। मानवता र प्रेमलाई जातभन्दा माथि राख्ने साहसी कदम चालेर तपाईहरू सामाजिक अभियन्ता बन्नुभयो। साँचो प्रेमले जात हेर्दैन भन्ने उक्तिको तपाईहरू जीवित प्रमाण हुनुहुन्छ। यसर्थ हामी गर्व गर्छौँ। तपाईहरूको यो उदाहरणीय र प्रशंसनीय कर्म पछिल्लो पिँढीका लागि मार्गदर्शनीय छ। त्यसैले समावेशी समाज निर्माणमा यहाँहरूको निर्वाह गर्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै चौतारा साँचोगढी नगरपालिकाद्वारा सञ्चालित लैङ्गिक असमानता, जातीय विभेदको अन्त्य र समावेशी सहभागिता सुनिश्चितताको लागि 20औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कार्यक्रममा यो सम्मान पत्र प्रदान गर्दछौँ।
जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्दै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न दलित र गैर दलित बीच विवाह भएका जोडीलाई सम्मानपत्रसहित नगद 5000 प्रदान गरिएको छ। चौतारा साँगाचोगडी नगरपालिकाको आर्थिक सहयोगमा नगरपालिकाभित्रका सबै वडामा दलित र गैर दलित बीच विवाह भएका जोडीको विवरण सङ्कलन गरेर एक कार्यक्रमबीच सम्मान गरिएको हो। गत वर्ष जस्तै यो वर्ष पनि सम्मान कार्यक्रमलाई नगरपालिकाले निरन्तरता दिएको छ। अन्तर्जातीय विवाह गरेपछि समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन गराउनुका साथै अन्तर्जातीय विवाह गर्नेलाई हौसला प्रदान गर्ने हेतुले कार्यक्रम गरिएको आयोजकले जनाएको छ। हामीले अन्तर्जातीय विवाह गरेका केही दम्पतिसँग गरेको कुराकानीमा उनीहरूले अझै घर र माइती पक्षले स्वीकार नगरेको सुनाएका छन्।
मेरो नाम चाहिँ सिर्जना थापा धिमालकोटी हो। मैले चाहिँ अब अन्तर्जातीय विवाह त्यही पनि गाउँमै गरेको हो। अनि त्यसमा उसमा समाजमा त धेरै घृणित हुनु पर्यो। अहिले 12-13 वर्ष भइसक्यो, धेरै नै अहिलेसम्म अपहेलामै छु। अब घर परिवारको सपोर्ट राम्रो पाएर मात्रै ऊ भइरहेको छु, नत्र माइतीतिर यस्तो ओहोरदोहोर फोन खबर केही हुन्न मेरो। त्यही पनि आफूले अब त्यस्तै मन पराइयो, त्यस्तै भयो, अब त्यसमै खुसी छु भनौँ न। पहिले बोल्ने शैलीमा हेपाइहरू धेरै नै यस्तो गाउँमा यस्तो गरेर गएको यो यस्तो यो भनेर सबैले भन्छन्, अझै पनि भनिरहेछन्। तर आफैले बुझेर आफैले समाधान गरे भनौँ न। हेपाइ त कस्तो भन्ने, अब मैले एक उसले त गलत गरे जस्तो पनि लाग्थ्यो पहिला सुरुमा त, तर अहिले त ठिक लाग्छ। अब आफूले गरिसकेपछि होइन ठिकै भन्न ठान्छु। अहिले त अब एउटै जात ऊ भन्ने भइसक्यो नि त, अनि त्यसैले अहिले त राम्रै छ।
अब स्थानीय सरकारले चाहिँ यसरी अन्तर्जातीय विवाह गर्नेलाई सम्मान गरिरहँदाखेरि चाहिँ होइन, यसले कस्तो सन्देश दियो, तपाईँले के महसुस गर्नुभयो त?
यसमा त अब हामीले पहिले यस्तो थिएन नि त, अहिले अब यस्तो गर्नेलाई नि सम्मान हुने रहेछ भन्ने हामीलाई पनि हौसला बढ्यो होइन। अब आफूले मात्रै होइन, अरूले पनि धेरैले गरिरहनु भएको छ, अब त्यसमा राम्रै छ।
मेरो नाम चाहिँ चित्रबहादुर नेपाली हो। सिन्धुपाल
मेरो नाम चाहिँ के अरे हिरा धमला हो।
हिरा
मेरो घर चाहिँ उदयपुर गाईघाट हो।
अब हजुरहरूले अन्तर्जातीय विवाह गर्नुभयो, कति वर्ष पहिला गर्नुभयो अनि त्यो अनुभव सुनाइदिनुहोस् न।
आजभन्दा लगभग 20-21 वर्ष अगाडि नै, 19 वर्ष अगाडि चाहिँ म जागिरको सिलसिलामा उदयपुर गाईघाट पुगेको थिएँ र म जागिर त्यहीँ म जागिर भएर भएको थियो र हाम्रो भेट चाहिँ वहीँ भयो एउटा सानो मेलामा भेट भइसकेपछि हाम्रो देखभेट भयो र हाम्रो सम्बन्ध अगाडि बढ्यो र 6 नै महिनामा हाम्रो चाहिँ प्रेम सम्बन्ध बसेर र हामी त्यहाँ चाहिँ यो विवाह गर्न पुग्यौँ।
18-19 वर्ष भनौँ न।
अनि जस सफल भयो, विवाहमा सफल भयो।
सफल भयो भनौँ न।
र
यो अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ होइन, समाजमा चाहिँ यहाँहरूले अलिकति भोग्नु परेको समस्याहरू त्यस्तो केही छ कि छैन यहाँहरूको?
धेरै छ नि यस्तो कुराहरू चाहिँ। अब ससुराली भने मतलब अब उसको बुवा मम्मीको घरमा हामी जान पाएनौँ होइन, र बच्चा बच्ची हुर्काउँदाखेरि त्यति नै कठिनाइ थियो हामीलाई। यस्तै यस्तै भनौँ न।
अहिले कस्तो छ?
अहिले एकदम ठिकै छ, सबै सम्बन्धहरू राम्रै छ। अहिले उहाँहरूले हाम्रो उसको परिवारले पनि हामीलाई राम्रै साथ दिएको छ र जति पनि अहिले उहाँहरूको उसको परिवार, उसको दाजुभाइ, नरनाताले अहिले सबैले हामीलाई राम्रै स्वीकार्नु भएको छ। लगभग अहिले घरमा चाहिँ हामीलाई बोलाइसकेको चाहिँ छैन, तैपनि हामी खुसी छौँ।
अझै पनि घरमा चाहिँ स्वीकार्नु भएको छ?
स्वीकार्नु भएको छैन त्यो चाहिँ। अब घरमा हामीलाई उनीहरूको सामाजिक चाहिँ जस्तो विवाह वर्तमान यस्तो यस्तो घरमा चाहिँ हामीलाई बोलाउँदैनन् होइन, तैपनि हाम्रो घरमा आउने उहाँहरूसँग बोलचाल सम्बन्ध चाहिँ हाम्रो राम्रै छ।
अब भन्दा पनि अरूकोमा चाहिँ अलिकति अब त्यो हरेक कुराहरूमा आवत जावतहरू अब बन्द भयो अलिक दिनहरूको लागि। अब त्यही त हो नि सर, अब समाजमा होइन अब घृणा त के पाइयो, त्यही पनि अब ठिकै छ। अब त्यस्तो बिना त के अरे होइन, तर सहनु त सहनु पऱ्यो। म चाहिँ भन्छु यो जातपात भन्ने केही पनि होइन, हेर्नुहोस् होइन, सबै मान्छेहरू आखिर एउटै हो। सोच्दा बुझ्दाखेरिमा है, सोच्यो भनेदेखि अब सबै कुरालाई अब राम्रो नजरले क्यारे हेऱ्यो भने राम्रै हुन्छ। त्यही हो, मान्छे भनेको जन्मिने पनि एउटै हो र मर्ने पनि के अरे एउटै हो। म चाहिँ कुनै पनि फरक देख्दिनँ। जस्तै अब अन्तर्जातीय बिहे गरेर जे भए पनि हामी त अलिकति उसमा छौँ नि त, घृणितमा छौँ नि त सबैको नजरमा। अब यहाँसम्म हामीलाई अब त्यति गरेर बोलाइदिएर हामीलाई यति सम्मान गर्दाखेरि हामी धेरै खुसी र अब के भन्नु अब सोच्नै नसक्ने
सम्मान गर्नुभएको
यसले सन्देश पनि दिन खोजेको छ नि।
सन्देश पनि एउटा समाजमा एउटा उदाहरणको विषय पनि भयो।
सन्देश पनि गरेर दिनु खोजेको छ समाजमा एउटा के भन्नु खोजेको अब त्यस्तै त्यही हो जातपात भन्ने
त्यसको लागि हामीले केही न केही गरेछौँ जस्तो चाहिँ अनुभव भएको छ।
लाग्छ।